नेपाली चलचित्र पोई पर्यो काले फिल्मको पहिलो गीत सार्वजनिक हुँदै। नमस्कार दर्शकबिनहरू, तपाईले हेरिराख्नु भएको छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। नेपाली चलचित्र पोई पर्यो काले फिल्मको यतिखेर निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र पोई पर्यो काले फिल्म कहिले रिलिज हुन लागेको छ, त्यसै गरी यो चलचित्र फिल्मको गीत र ट्रेलर कहिले सार्वजनिक हुन लागेको छ, उक्त बारेमा छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आएको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नेपाली चलचित्र पोई पर्यो काले फिल्मको यतिखेर निकै नै चर्चा भइरहेको छ। त्यसै गरी रामचन्द्र काफ्ले र अन्जु पन्तको स्वरमा रहेको गीतमा अर्जुन पोखरेलको सङ्गीत रहेको छ। रामजी लामेछानेको कोरियोग्राफीमा सौगात मल्ल, आकाश श्रेष्ठ, पूजा शर्मा, सृष्टि श्रेष्ठ, सोहित मानन्दरले यो गीतमा कम्मर मर्काएका छन्। त्यसै गरी यो गीतलाई छायाङ्कन गरेका छन् शिव ढकालले। नेपाली चलचित्र पोई पर्यो काले फिल्ममा नायिका पूजा शर्माको पोई को भन्ने अझै अन्यल रहेको छ। दर्शकबिनहरू, गीतको छायाङ्कन क्रममा पनि उनले फिल्ममा आफ्नो पोईको बारेमा खुलाउन चाहिनन्। नेपाली चलचित्र पोई पर्यो काले फिल्मको बारेमा बोल्दै नायक सौगात मल्लले कमेडी कथामा निर्माण भएको बताएका छन्। नेपाली चलचित्र पोई पर्यो काले फिल्म हेरेर दर्शकबिनहरूले पूर्ण मनोरञ्जन लिने सौगात मल्लले दाबी गरेका छन्। नेपाली चलचित्र पोई पर्यो काले फिल्ममा नायक आकाश श्रेष्ठले राम्रो कथा र राम्रो टिम पाएको कारणले छायाङ्कन सकिएको पत्तो नै नभएको बताएका छन्। त्यसै गरी नायिका सृष्टि श्रेष्ठ फिल्ममा नायिका पूजा शर्माको साथीको भूमिकामा देखिने भएकी छिन्। नेपाली चलचित्र पोई पर्यो काले फिल्मको पहिलो गीत भोलि आइतबार 11:30 सार्वजनिक हुने भएको छ। यो चलचित्र फिल्मको गीत हेर्नको लागि तपाईँहरू कतिको कुरेर बस्नुभएको छ मुनि कमेन्ट गर्नुहोला। त्यसै गरी नेपाली चलचित्र पोई पर्यो काले फिल्म 2076 साल तिहारको अवसर पारेर कार्तिक 8 गतेबाट प्रदर्शनमा आउने भएको छ। नेपाली चलचित्र पोई पर्यो काले फिल्मलाई शिशिर राणाले निर्देशन गरेका छन्। यो चलचित्र फिल्मको ट्रेलर असोज महिनाको पहिलो सातामा सार्वजनिक हुने भएको छ। दर्शकबिनहरू, त्यसै गरी नायक आकाश श्रेष्ठले नेपाली चलचित्र पोई पर्यो काले फिल्मको लागि 18 लाख पारिश्रमिक लिएका छन्। त्यसै गरी नायिका पूजा शर्माले यो चलचित्र फिल्मको लागि 20 लाख पारिश्रमिक लिएकी छिन्। नायिका पूजा शर्मा अहिलेको सबैभन्दा महँगी नायिका भएकी छिन्। तर यो चलचित्र फिल्ममा सौगात मल्ल र सृष्टि श्रेष्ठले कति लाख पारिश्रमिक लिएका छन् त्यो पनि खुलासा भएको छैन। नेपाली चलचित्र पोई पर्यो काले फिल्मको पहिलो गीत भोलि आइतबार 11:30 सार्वजनिक हुने भएको छ। तपाईँहरू हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गर्नुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।